पहिलो छोरी हुँदाखेरि उहाँको श्रीमानले चाहिँ छोडेर जानुभयो। त्यो दिनदेखि लिएर अहिले हाम्रो मधु छेत्री बहिनीलाई चाहिँ धेरै पीडा दुःख कष्ट भोग्नु परेको छ। किनभने एउटा पुरुषको नजरमा पनि एउटा मधु छेत्रीलाई चाहिँ एउटा अर्कै दृष्टिले हेरिरहेछ। किनभने उहाँ चाहिँ एउटा श्रीमानले बिहा गरेर उसको छोरी भएपछि छोडेर गएपछि अहिलेसम्म पनि मधु छेत्रीको जीवनमा चाहिँ पहाडै खसेको जस्तै मैले महसुस गरेको छु।
अनि मधु छेत्रीले म तिम्रो अर्थात् सासु ससुरासँग बस्न सक्दिनँ भन्नु चाहिँ कतिको उचित हो?
त्यस्तो भनेको हो भने चाहिँ यो चाहिँ नराम्रो हो। किनभने एउटा महिलाले चाहिँ एउटा घर परिवारसँग मिलेर बस्नु एउटा बुहारीको चाहिँ एउटा भाग्यमानी भन्छु। किन सासू ससुराको माया पाउनु र दाजु भाउजूको माया पाउनु र श्रीमानको पनि माया ममता पाउनु भनेको एउटा महिलालाई चाहिँ भाग्यमानीले मात्रै पाउँछ जस्तै मलाई लाग्छ। किनभने भनौँ न, श्रीमान श्रीमती मात्रै बसेको घरमा सासू ससुरा आफन्त मान्छे कोही छैन भने त्यो घरमा कहिले पनि खुसीहरू राम्रोसँग बस्दैन। किनभने परिवार मिलेर बस्यो भने पो एकअर्काको माया पाउँछ हैन, साथ सपोर्ट पाइन्छ हैन। श्रीमान त सधैँभरि श्रीमतीलाई त अँगाला मारेर बस्दैन। भोलि श्रीमती ए बुढाबुढी मात्रै बस्दाखेरि चाहिँ श्रीमानले त्यो जबमा जाँदा या अन्तै जाँदाखेरि श्रीमतीलाई कति निराश हुन्छ, एक्लोपनको महसुस हुन्छ, कस्तो खल्लोपन हुन्छ।
हो।
त्यसमा चाहिँ परिवार आफन्तहरू भयो भने त भोलि तलमाथि केही भयो भने पनि एउटा पानी दिनुको लागि, औषधि खेलाउनुको लागि, डक्टरको पासमा पुऱ्याउनुको लागि पनि परिवारले हेल्प गर्छ, सहयोग दिन्छ, माया ममता हो। त्यस कारणले परिवार घरमा चाहिँ फ्यामिलीको सँग चाहिँ कुनै पनि बुहारीले चाहिँ बस्नु सकेको चाहिँ त्यसलाई चाहिँ म भाग्यमानी मान्छु।
अनि मधु छेत्रीले यति बेला जुन खालको विवाद निकाल्यो यसको मुख्य जड भनेको चाहिँ बहुविवाह अर्थात् पुरानो विवाह लुकाइएको पनि भनिएको छ। मधु छेत्रीको तेस्रो विवाह भनिएको छ। जापानमा रहेका युवासँग विवाह गरेका थिए। के साँच्चीकै मधु छेत्रीले तिनवटा बिहे गरेका हुन् रहेछन् त?
होइन, तिनवटा बिहा गरोस् या चारवटा गरोस् या पाँचवटा गरोस्, कुनै पनि महिलाले चाहिँ अधिकार दिएको छ, हाम्रो संविधानले दिएको छ। जसै पुरुषले चाहिँ 5-6वटा बिहा गर्छ भने के स्त्रीले महिलाले चाहिँ 5-6वटा बिहा गर्नु पाइँदैन त?
ए तपाईँको मतलब मधु छेत्रीको तिनवटा चारवटा बिहे भए पनि मतलब छैन। अनि अहिले घर बिग्रियो नि त।
होइन, स्वतन्त्र दिएको छ नि। जस्तै कुनै पनि श्रीमानलाई बिहा गरेपछि श्रीमानले श्रीमती छोड्नु सक्छ भने श्रीमतीले पनि त श्रीमानलाई छोड्नु सक्छ नि त। उसको इच्छा अनुसारले चाहिँ बिहा गर्नु पाइन्छ नि त। के
तर एउटा विवाह त गुपचुप राखियो भन्ने आरोप छ।
होइन, गुपचुप राख्यो भन्दैमा हामीले चाहिँ यसलाई कसरी यकिन गर्ने? गुपचुप राखेर अर्को बिहा गर्यो भने त कानुनको नजरमा त दोषी हुन्छ नि त।
फोटै सार्वजनिक भयो त।
फोटो सार्वजनिक भएको छ भने त्यो गुपचुप राखेको श्रीमानले त अदालत कानुन प्रक्रिया अगाडि बढाउनु पर्थ्यो नि त। किन उहाँ पनि त श्रीमान ल श्रीमतीले त गुपचुप राख्यो अरे, श्रीमानले चाहिँ किन गुपचुप राख्यो त? ऊ पनि त अपराधी दोषी हो नि त कानुनको नजरमा।
अनि यति बेला जब विवादमा आयो त्यो फोटो सार्वजनिक भयो, त्यति मात्र होइन, गायिका मधु छेत्रीलाई चाहिँ आफूसँग भएको सुन चाँदी के के लगेको पनि आरोप छ। गायिका मधु छेत्रीले यदि सुन लगेका हुन् भने त फिर्ता गर्नु परेन।
यदि लगेको हो भने चाहिँ श्रीमानले पनि त उजुरी दिनु पर्ने नि त, पुलिस केस गर्नु पर्ने नि त। यतिका वर्षसम्म किन चुप लागेर बसे त? अहिले तेस्रो बिहा गर्नुभएको भनेर हल्ला सुन्यो। व्यावहारिक जीवनमा बाँधिसकेपछि उसको पेटमा बच्चा पलिसकेको अवस्थामा अहिले चाहिँ खटपट भएको अवस्थामा चाहिँ यस्तो दुःख पीडा अवस्थामा चाहिँ अहिले चाहिँ सेकेन्ड बुढाले चाहिँ मेरो धन सम्पत्ति लिएर गयो, मलाई चाहिँ छोडेर गयो भनेर चाहिँ यो अफवाह फैलाउनु के राम्रो हो त? यतिका वर्षसम्म किन चुप लागेर बस्यो त?
जब मधुको श्रीमानले कुटपिट गरे त्यसपछिबाट आफ्नो पेटमा भएको बच्चा पनि यो अहिलेको वर्तमानको श्रीमानको होइन भनेपछि त्यो बच्चा कसको होला?
होइन, श्रीमानले त अब त्यो मधु छेत्रीको पेटमा बच्चा पलिरहेछ। अब मधु छेत्रीको बच्चा पलेको त त्यो सुरेश खड्काको नि त हो नि त। किनभने नेपालमा बसेका मधु छेत्री चाहिँ उसले नि अब 5 महिना भयो, 2 वर्ष बिहा भएको उसको 5 महिना न भइरहेछ अस्ट्रेलियामा गएको होइन।
अनि उनले त स्वीकारेका छैनन्।
अब 5 महिनाको कार्यकालमा मधु छेत्रीले के अरू गैर पुरुषको साथमा साँठगाँठ गरेर चाहिँ के बच्चा जन्म पेटमा पालेको हो त, जन्मेको हो त उसको?
अनि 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 त्यस्तो हो भने त मधु छेत्रीको श्रीमान सुरेश खड्काले चाहिँ मेरो बच्चै होइन, त्यो हुर्केको पेटमा भएको बच्चा मेरो होइन भनेर चाहिँ को माथि लान्छना लगाएका हुन् त?
होइन, उसले ऊ सुरेश खड्काले मेरो चाहिँ बच्चा यो मधु छेत्रीको पेटमा पलेको होइन, यो अर्कैको गैर पुरुषको बच्चा हो भने यति नै प्रमाणित गर्नु सक्छ भने डिएनए टेस्ट गराओस्, डक्टरमा चेक गराओस् होइन। त्यसपछि थाहा हुन्छ नि उसको सुरेश खड्काको पेट बच्चा हो कि या अरूको हो। त्यो दुधको दुध पानीको पानी हुन्छ। किन उहाँ चाहिँ डक्टरहरूमा चेक गराउनु हुन्न? किन त्यसबाट भागिरहनु भएको छ? खालि आरोप लगाएर मात्रै श्रीमतीलाई घरबाट बाहिर लखट्नुको लागि झुटो आरोप लगाएर चाहिँ के यो चाहिँ सत्य बोलेको हुन्छ त?
अनि यति बेला श्रीमान श्रीमती मिलेका छैनन् भनिरहेको छ, तर मिडियामा चाहिँ त्यो व्यापक चर्चा पाइरहेको बेला उनीहरू साँच्चै चाहिँ मिलेका छैनन्, यति बेला शिविरमै छ भन्ने पनि चर्चा छ। अब बालेन्द्र उनको जुन मधु छेत्री सुरेश खड्का छ नि, सुरेश खड्काले चाहिँ अझै पनि नस्वीकारेका हुन् कि?
सुरेश खड्का श्रीमान होइन, अब कानुनको दायरामा परिसकेपछि अब सुरेश खड्का मात्रै होइन, सुरेश खड्काको बुवा आमाले पनि स्वीकार गर्नुपर्ने बाध्यता हुन्छ। किन एउटा नारीलाई चाहिँ बिहा गरेर ल्याएको हो नि त, उसको जीवन त कहानी त सबै उसको आमा बुवालाई, दाजु भाउजूलाई, सुरेश खड्कालाई सबैलाई थाहा छ नि।
हो
उसको त बालबच्चै छ नि, छोरीहरू भएको नि।
हो
किन त ऊ अविवाहित होइन नि त, उसको त जीवन बारेमा त सम्पूर्ण उसको घर परिवारले थाहा पारेर न उसलाई बिहा गरेको हो नि त।
हो हो
यदि बच्चा थियो र मन पर्दैन थियो भने किन त्यो विवाहित महिलाले चाहिँ बिहा गरेर ल्यायो त, अस्ट्रेलिया लग्यो त?
हो।
उहाँको त गल्ती अब अहिले त मधु छेत्री बहिनीको गल्ती होइन नि त, त्यो तेस्रो बिहा गर्ने सुरेश खड्काको गल्ती हो नि त।
अनि
अहिले बिहा गरेर घरमा राखेर चाहिँ पेटमा बच्चा हुनेपछि भइसकेपछि त्यो अरूको पेटको बच्चा हो भनेर चाहिँ लालछना लगाउनु चाहिँ यो सुरेश खड्काले चाहिँ त्यो मधु छेत्री बहिनीमाथि त अन्याय अत्याचार गरेको हो नि त।
गायिका मधु छेत्रीलाई चाहिँ के आरोप लाग्यो भने उनी कार्ड होल्डरसँग विवाह गर्नुको मुख्य कारण भने चाहिँ अस्ट्रेलिया जानको लागि लोभले अर्थात् कार्ड होल्डर खोजी खोजी बिहे गरेको भन्ने पनि आरोप छ।
किन गायककारलाई पैसाको लागि के कमी छ र? उसले आफ्नो गति छाड्ने भएको भए त त्यो बच्चा नै जन्माउँदैन थियो नि। ऊ त एउटा राम्री पनि थियो, एउटा के भन्छ लोकदोहोरी गायककार होइन। जस्तै अब यो टेबलमा कहीँ ऐना छ, तकदिरमा मेरो रहेनछ भन्ने गीत कति भाइरल भएको थियो। अहिले सङ्गीतै क्षेत्रतिर लागेको भए आज पैसाको कमी हुन्थ्यो उसलाई? भन्नुहोस् त। पैसाको लोभमा भाग्ने भए त्यो बच्चालाई लिएर हिँड्थ्यो त होइन। आज भोलि हेर्नुहोस् महिलाहरूले कति बच्चाहरूलाई पेटमा पालेर पनि पछि त्यो बच्चाको त्यो जन्म नदिकन त्यसलाई चाहिँ गर्भमा पतन गरेको छ। कोही महिलाहरूले चाहिँ त्यो बच्चा पाएर पनि फ्यालेको छ।
हो, त्यो
तर त्यो मधु बहिनीले त्यस्तो त अपराधी काम गरेको छैन नि त।
प्रयास त गरेका हुन् नि गायिकाले, होइन? त्यो काम गर्नुभएको मधु छेत्रीले चाहिँ औषधि खाँदा पनि नगएको भनिएको छ।
होइन, यो हल्ला होला न त। मधु छेत्रीले त्यो पेटमा गर्भमा पलिरहेको बच्चालाई त पहिले दबाई खाएर चाहिँ नष्ट गर्नु सक्थ्यो नि।
उहाँ आफै स्वयंले बोल्नुभयो।
यदि सुरेश खड्काको बच्चा नभएको भए, गैर पुरुषको बच्चा भएको भए त उसले यो पनि त दबाई औषधिको त युज गर्थ्यो होला नि त। किन यो यसरी चाहिँ पेटमा बच्चाहरूको चाहिँ पालेर राख्थ्यो? भोलि त्यो भोलि डिएनए टेस्ट गराउँदाखेरि, भोलि डक्टर चेक गराउँदाखेरि उसको त ब्लड नमिल्यो भने त भोलि त सुरेश खड्काको ब्लड होइन, बच्चा होइन भनेर प्रमाणित भयो भने त मधु छेत्रीको त इज्जत त बर्बाद हुन्छ, उसले त सजाय भोग्नु पर्ने हुन्छ। हो, त्यस कारणले चाहिँ मधु छेत्रीले त सही थियो नि त, यो सुरेश खड्काकै बच्चा हो भनेर त उसले चाहिँ अहिले पेटमा चाहिँ पालेर राखिरहेछ नि त।
गायिकाहरूको यो काण्ड, यो फन्डा विवादमा आउनु चाहिँ मेन के हो? अनि यी गायिका कलाकारहरू चाहिँ आफूलाई चोट पर्यो भने लाइभ आउने, यो हल्ला व्यापक रूपमा गरिदिइहाल्ने, समग्रमा यसले असर कतिको पार्छ समाजलाई?
अब एउटा महिलाहरूको लागि चाहिँ यो लाइभमा आउने, फेसबुकमा आउने, यो चाहिँ हक अधिकारको लागि चाहिँ अब आउनु पनि राम्रो हो। किनभने तपाईँले हेर्नुहोस्, पहिला यो मोबाइल नहुँदाखेरि होइन, युट्युब नहुँदाखेरि, फेसबुक नहुँदाखेरि, त्यत्र घरेलु हिंसा हुँदाखेरि महिला दिदीबहिनी चेलीबेटीहरू सासू ससुराकोमा श्रीमानको घरमा घुटघुट गरेर मर्नुपर्ने अवस्था हुन्थ्यो, दुःख कष्ट पीडा भोगेर चाहिँ आफ्नो प्राण त्याग्नुपर्ने हुन्थ्यो। अन्याय अत्याचारमा परेकोलाई पनि न्यायको लागि आवाज उठाउनु सक्दैन थियो, कोहीले साथ सपोर्ट गर्दैन थियो। आज अहिले चाहिँ फेसबुकले, मोबाइलले चाहिँ धेरै ती पीडितहरूलाई चाहिँ जुन एउटा शक्ति दिएको छ, आँट दिएको छ होइन, उसलाई अन्याय अत्याचार परेका महिला दिदीबहिनीलाई चाहिँ न्यायको लागि चाहिँ आज दर्शकहरूले पनि आज फेसबुक मार्फत चाहिँ आज हौसला दिएको छ, साथ सपोर्ट दिएको कारणले गर्दाखेरि चाहिँ मिडियामा आउनु चाहिँ अति राम्रो हो पीडितहरूको लागि चाहिँ।
यदि कलाकारले मात्र होइन, तपाईँलाई पीडा परेको छ भने कुनै कुनै व्यक्तिले सुन्दैन भने मिडियामा आएर बोल्दै भयो।
बोल्दै भयो, किनभने न्यायको लागि सही बाटोमा छ भने उसलाई अन्याय परेको छैन, या पुरुष होस् या महिला होस्, मिडियामा आएर चाहिँ बोलिदिँदाखेरि चाहिँ उसले चाहिँ न्याय पाउँछ। किनभने पाए पनि रहेछ, किनभने यो त सार्वजनिक हुन्छ, सबैले थाहा पाउँछ, देश विदेशले थाहा पाउँछ। त्यस कारणले को दोषी हो को निर्दोष हो यो त अब।